ल, बीबीएस फर्स्ट इयरको इङ्ग्लिसको लागि इमेल राइटिङको पनि मैले के गरिरहेको छु, फर्मेट लिएर आइसकेको छु है त। अब इमेल राइटिङ चाहिँ एकदम सजिलो हुन्छ। इमेल राइटिङमा मोबाइलमा तपाईँहरूले इमेल लेख्नु भएको छ भने त झन् सजिलो भइहाल्यो। मोबाइल कम्प्युटरमा इमेल लेख्नु भएको छ भने, छैन भने पनि गाह्रो केही छैन। सबैभन्दा सुरुमा इमेल लेख्दाखेरि के सम्झिने त भन्दाखेरि मिति सम्झिने, डेट सम्झिने। आज कति डेट हो त भनेर सम्झेपछि तपाईँले डेट लेखिदिइहाल्ने सबैभन्दा टपमा। अब कसलाई पठाउनु हुँदैछ त्यसको इमेल आइडी लेख्नु पर्यो, टु भनेर इमेल आइडी। जस्तै कि तपाईँले एउटा स्कुलको प्रिन्सिपललाई पठाउनु हुँदैछ भने त्यो प्रिन्सिपलको इमेल आइडी लेख्नु पर्यो। साथीलाई पठाउनु हुँदैछ भने त्यो साथीको इमेल आइडी लेख्नु पर्यो। अनि फ्रम भनेको आफ्नो इमेल आइडी लेख्नु पर्यो। टु र फ्रम अनि सब्जेक्ट भनेको के को लागि तपाईँले पठाउँदै हुनुहुन्छ त्यो। अब तपाईँले जस्तै साथीलाई चाहिँ फुटबल खेल्न आइज है भनेर इमेल लेख्नुभयो भने "About inviting my friend for a football match" भनेर लेख्ने। अनि यहाँनिर डियर सर म्याम भनेको फर्मल्ली लेख्नुपर्छ क्या यो चाहिँ। डियर सर म्याम अथवा dear friend, dear brother, dear sister त्यसरी लेख्नु पर्यो। अनि त्यस पछाडि इन्ट्रोडक्सनमा चाहिँ यो जुन हामीले यहाँनिर सब्जेक्टमा के लेखेको छौँ नि, त्यसको इन्ट्रोडक्सन दिनु पर्यो यहाँनिर। जस्तै हामीले अब एउटा कुनै अफिसमा चाहिँ हाम्रो बसलाई चाहिँ के गर्यौँ भने भन्दाखेरि मलाई चाहिँ 5 दिनको छुट्टी चाहियो भन्दाखेरि 5 डेज लिभ भनेर सब्जेक्टमा लेख्नु पर्यो। अनि त्यस पछाडि इन्ट्रोमा चाहिँ के गर्नु पर्यो? I am a employee of this company from this job title and I want a 5 days leave due to my home emergency अथवा personal work, so please can you grant me the leave भनेर लेख्नु पर्यो। अनि बडीमा चाहिँ एक्सप्लेन गर्नु पर्यो क्या, किन चाहिँ के चाहिँ इमर्जेन्सी हो र किन चाहिँ म यो छुट्टी डिजर्भ गर्छु भनेर चाहिँ बडीमा लेखिसकेपछि लास्टमा चाहिँ रिगार्ड्स लेखेर तिम्रो आफ्नो नाम लेख्नु पर्यो यहाँनिर। अनि त्यति गरिसकेपछि हाम्रो इमेलको फर्मेट पनि सकिन्छ। इमेल आयो भने चाहिँ यस्तो सजिलो हुन्छ नि। यति गरिसकेपछि ठ्याक्कै 5 मार्क्स आयो क्या यहाँ, ठ्याक्कै 5 मार्क्स आयो।